ए यिनीहरू त
कति कति यार
सुईको मात्र पाउनुपर्छ, यति हाई स्पिड हान्छन्।
हामी लाइभ देखियो नि त।
कतलैया जङ्गल पनि छ जति पनि।
अस्ति हामीले परबाट हेरेको, आज नजिकबाट के रहेछ अरे जङ्गलमा।
सब साइड लाग्न खोजेको।
आज चाहिँ हामी आइपुगेछौँ वन विज्ञान अध्ययन संस्थान, हेटौंडा क्याम्पस, इन्स्टिट्युट अफ फरेस्ट्री। यही त हो नि, यहाँ होला।
ओ कता यता हो, यहाँ हो त, कहाँ उता गएको?
हामी भित्र त आइपुग्यौँ। अनि रुखहरू दामी दामी छ कि यहाँनिर, फुल छ, गार्डन छ। अनि हेरौँ, यहाँ मान्छे देखेको छैन, यहाँ पाल्दै कोही होला, गार्ड सोध्नुपर्छ। हामी चाहिँ अहिले ठ्याक्क फाइनली फरेस्ट्री म्युजियम इन्टर हुँदैछौँ। यस्तो छ होइन, भित्रबाट त खतरा देखिँदो रहेछ नि। पुरै डिजाइनर नन्दा देवी कुँवर कक्ष रहेछ है।
नक्सा हेर्ने हो, पढ्ने हो।
वन विज्ञान भनेको यस्तै त हो नि।
यहाँनिर चाहिँ ट्याक्क कल्टिभेसन गर्ने औजार रहेछ।
सबै
अनि यो चाहिँ प्लास्टिकको डिजाइनिङ।
त्यही त प्लास्टिकको देखाएर।
यो यति हो। ए
अब यहाँ हेर्नु
यहाँनिर चाहिँ विभिन्न सोइलहरूको बारेमा, एबियोटिक एजेन्टहरूको बारेमा छ है। अनि यो म्यानेजमेन्ट प्र्याक्टिस गर्ने सबै। अनि यतातिर यो चाहिँ उहाँ दामनमा छ कि राम्रो। दामनमा त बिहान गयो भने दिनभरि घुम्दा सकिँदैन, त्यो पुरै जङ्गलै हो।
के हो? भगत सार्वजनिक त्यहाँ भवानी भिक्षु छ त।
भगत सर्वजित विश्वकर्म कक्ष, भवानी भिक्षु कक्ष केही होला नि त त्यहाँ।
होइन, उहाँ भवानी भिक्षु चाहिँ किन पढेपछि लाग्थ्यो?
क्यान्टिलिभर ब्रिजको टाइप यस्तो हुन्छ है। यसरी टक्क क्यान्टिलिभर भनेको पहिला त्यो बेस बनायो, त्यसको माथि अलिकति बढायो, त्यसको माथि बढायो, अनि बिचमा सानो ब्रिज। अनि स्ट्रेट ब्रिज भनेको यहीँ छेउदेखि टुप्पासम्म। कर्भ ब्रिज भनेको हल्का मोडेको कन्भेक्स जस्तो स्टाइलको हो। अनि यो छ हाम्रो सिङ्गल पाइरेट ब्रिज। यहाँ अनेक प्रकारको काठहरू रहेछ, गुटेल, टुनी, बर्रो, असना, टिक। अनि यो भयो लोट, जामुन। म टक्क सर देखाइदिन्छु, यसरी सबै पढेर भ्याइन्न। यति प्रकारको रुखको।
ए
अनि आज हामी आइपुग्यौँ फरेस्ट्री कलेजको म्युजियमभित्र।
के सानो ब्याग भन्छ होला।
यहाँ काठबाट बनाउने एउटा रथको डेमो।
विजयजी, सारङ्गी पहिलाको जमानाको बनाएको
हजुर हो, बजाउनु त एकचोटि।
तेह्र मण्डलको।
टिम्बर अर वुड सुइटेबल।
यहाँ एक मिनट, यहाँ रहेछ नि घर विजयजी।
के ए बस्नु नि जाने एकचोटि।
आउनु आउनु।
यहाँको बिल्डिङको स्ट्रक्चर चाहिँ सेम पुरै पुरानो बिल्डिङको एउटा मेज हुन्छ नि, भुलभुलैया।
यो बिपीहरू छ नि, यो बिपीहरूको सबैतिर एउटै हुँदो रहेछ होइन बिल्डिङ त। त्यो धरानको पनि एउटै छ, अनि यहाँको पनि एउटै छ कि। चाइनाले उयो गरेर बनायो कि के हो?
हामी बाहिर जाँदैछौँ अब।
मान्छेले मोबाइलभन्दा यस्ता यस्ता चिज हेरेर समय हो कि नै थाहा हुनु पऱ्यो कि खालि मोबाइल हेरेछ, मोबाइल हेरेछ।
ए
अहिलेसम्म हाम्रो वडाको कुनै यस्तो छ भने कसैलाई थाहा छैन।
मलाई थाहा थियो, मैले हेरेको थिएँ नि।
साँच्चै भने क्या
फुर्सदै छैन, कहाँ थाहा हुन्छ।
ओ लाइन आयो, पङ्खाहरू चल्न थाल्यो। चाहिँ ठ्याक्कै हामी अहिले कहाँनिर छिर्यौँ भन्दाखेरि यहाँ अगाडि नाम होला कोलिन स्मिथ सेक्सनमा फिस एन्ड बर्डहरूको तपाईँले र मैले हेर्नेछौँ यहाँ अहिले। यो चाहिँ के रहेछ भन्दाखेरि ओरिजिनल मरेको चरालाई चिरेर डाइसेक्सन गरेर त्योभित्र केही भरेर राखेको। अनि यो चाहिँ ओडोनिलहरू यो नगनाओस्, किरा नलागोस् भनेर गरेर रहेछ।
खाना नपाएर मरिसक्यो हो।
होइन होइन, यस्तो हुन्छ, उयोहरू बर्डहरू जिउँदोलाई चाहिँ त्यो भित्रको निकालेर,
यो ओरिजिनल नै छ।
मेसिन कहाँ?
होइन त्यो भित्रको सबै चिज निकालेर रुवा सुवा खाँदेको हुन्छ, बाहिरको चाहिँ केही बिग्रिएको हुँदैन। अनि थोरै चिरा बनाएर काटिन्छ, सिलाइदिन्छ छाला।
अनि छाला सडेको हुँदैन
यो के हो? यो के हो?
बाहिरको मासु।
यो हालिदिरहेछ त्यो नसडोस् भनेर
यो के हो? यो के हो?
चरा। उहाँ हेर्नु पहिले
चिल छैन, चिल यहाँ। यो सब ओरिजिनल रहेछ। यो बकुला अनि यो बकुलाको साथी। ए यहाँ उल्लु रहेछ नि, उल्लु। उल्लुको आँखा चाहिँ अरू डुप्लिकेट रहेछ, बाँकी चाहिँ ओरिजिनल छ। ठोडहरू है। तल तल पनि छ। अनि यो डाँफे, ओ मैले डेड डाँफे चाहिँ अहिले आज बल्ल देखेँ। यो भयो, यो भयो। अनि यहाँ माछाहरू छन्, माछा पनि त्यस्तै गरेर राखेको छ है, अल्कोहलमा राखेको।
माछाहरूको पनि सबै जति रहेछ।
क्या दामी ठाउँ छ।
यो हाम्रो कलेजी भएछ, ठुलो बोटमा त्यो फल्छ पनि खानु मिल्दैन त्यो।
ओहो, अब छिर्नेछ म यहाँ।
तपाईँ छैन के भन्नु
ओ मेजर साहब, चितुवा हेर्नु, चितुवा,
पाटेबाघ पाटेबाघ
चितुवा यत्रो ठुलो हुन्छ है बाघ, कति लामो। यो के हो? बाइसन, गौरी गाई, यसको नाम छैन। यसको डियर, यस्तो चमेरो, चमेरो। मेजर साहबलाई उडाएर लैजान्छ चमेरोले।
अनि तिमी केही थिएन भने तिमी यत्रो भएर एक वर्ष भइसक्यो उसैलाई केही थाहा छैन कि
अब झापा जान्छु नि म, कान्छी के छ भन्नलाई। के को खपेटो? यो हातीको खपेटो झरिसकेको रहेछ।
खप्पर के खप्पर
यसलाई गम लाएर राख्नुपर्ने हो।
यो पनि हात्ती नै हो।
यो नि हात्तीको
यो के को हो? यो के को हो?
कत्रो ठुलो छ नि।
हात्तीको टाउको हो कि तिनीहरू।
Skull of monkey, skull of deer. अनि यो बँदेलको, यो पनि बँदेल भयो। यो बँदेलको नाक। अनि यो म यताहरू चाहिँ पेन्टिङहरू छ, ह्यान्डक्राफ्टेड पेन्टिङ। Wild life Heritage, wild life heritage, old hunting मानियाको यहाँ रहेछ। अनि यो फुड सर्कल हो कि के हो? सर्प हेर्ने, सर्प हेर्न आउनु। कुन साँप रहेछ यो? टोक्छ कि क्या हो यसले?
यो गुमन हो, गुमन गुमन
अनि यहाँ अर्को पनि छ, रेड पान्डा।
होइन,
रेड पान्डा हो त्यो
रेड पान्डा यो हो क्या, बाँदर हो, बाँदर हो।
होइन? यहाँ लेखेको छ त पान्डा।
ए ठिक चाहिँ हुँदैन त्यति बेला
उफ। अनि यो भनेको के हो?
जिउँदैछ।
यो चाहिँ एउटा गुडिया रहेछ। अनि यहाँ न्याउरी मुसो छ।
के बुझेर आइरहेको ल जाउँ। एकछिन भए पनि टाइम पास भयो, हेर्न यति थाहा भयो।
राति आयो भने झन् टाइम पास हुन्छ।
राति कस्तो, राति कसले खोल्छ तपाईँ हेर्ने खालि विजय सर त्योभन्दा कम के भन्छ होइन।
सर्पहरूको अरू रहेछ नि टाइपहरू यहाँ।
ल विजय सर,
आए यति होइन दाइ, धन्यवाद हजुरले राम्रो टुर गराइदिनु भयो।
ल धेरै धन्यवाद तपाईँलाई है, हस् अवलोकन गराइदिनु त्यसको लागि धन्यवाद। अब अफिस टाइम थिएन, त्यही पनि यसो आइसक्यो, के फर्क्यो भनेर हो। तपाईँलाई केही त हुँदैन नि देखायो भनेर ए कसैलाई भन्यो भने यो वडाबाट सरहरू आउनुभएको थियो यसो अवलोकनको लागि भनेर भन्नु होला।
आमै देखाउने हो।
एक्लै आयो भने त हराउँछ होला, यहाँ त गल्ली गल्ली मात्र छ।
एक राउन्ड त हो।
झन्डै झन्डै बाटो निस्क्यो।
उताबाट छिरेको है हामी अघि।
अनि उताबाट छिर्यो, यताबाट निस्क्यो।
तपाईँ माथि जानुहुन्छ होला होइन?
जाऊँ।
ल मङ्कीसँग भान्जालाई फोटो खिचिदिनु त, मङ्कीसँग भान्जालाई फोटो खिचिदिनु त उता।
मङ्की कहाँ गयो मङ्की? मङ्की यता आऊ त, यता आऊ,
कस्तो
मङ्कीसँग खिच्ने।
यता आऊ, त्यहीँ उभो त, हेर मलाई यता।
यता हेर्नु,
वाह, तिम्रो साथी।
रानीद्वारा होइन, रानीद्वारामा भन्यो नि त हेर्न पाइन्छ खिच्न, त्यो एउटा छ पब्लिक होइन, अब दामी छ त त्यहाँ पनि रानीद्वारा पनि।
कस्तो बच्चा उयो गइरहेको।
उहाँ त खिच्नुपर्छ है, बसिरहेको छ नि त्यहाँ भान्जालाई त के होइन, राम्रो फोटो खिच्यो त यार।
यो सबै त होस्टेल होइन, यहाँ बस्नेलाई त
यो के को रुख? नारियलको?
होइन,
अब पैसाको गरिआइछ भन्छ, अहिलेसम्म छिर्नु भएको त यस्तो छ र भन्दै थियो मैले अघि। त्यही भएर कसैलाई थाहा छैन पुलिस कस्तो छ, आउने ड्युटी गर्ने, घपलाले सुत्ने, मोबाइल चलाउने।
अनि ड्युटी त हाल्नुहुन्छ 12-18 घन्टा, अनि नसुते के गर्ने? कान्छा, 18 घन्टा कोही मान्छे ड्युटी गर्न सक्छ?
त्यही भएर त ड्युटीमा धेरै मार्का छ भनेर त मैले जतिखेर पनि त्यतिखेर घर छोडेको हुन्छु भने छोड्दिनँ।
सुत्दै उठ्दै सुत्दै उठ्दै है।
अरू बेला मैले डेस्टिनेसन जाने बेला खिच्थेँ, अहिले डेस्टिनेसनबाट फर्किने बेला खिचेँ। अब यही इन्जोय गर्नु, के गर्ने हो र? जाउँ
यतातिर घुम्नु
यतातिर। एउटा ग्रिन हाउस हुनुपर्ने हो, ग्रिन हाउस हुनुपर्ने हो एउटा पछाडि ल्याएर चौरमा। यहीँ गरेको जस्तो नि हुन्छ है।
हो नि, यहाँ त आवश्यक छ हजुर।
हो, जाउँ जाउँ, ठिक छ ठिक छ। आज हामी घुमाइ सँगसँगै सिभिल भर्ती पनि गर्दैछौँ। हेर ट्यापे भाइ बहिनीहरू, मेरो भ्लग हेरेपछि लाइक गर्नु,
कमेन्ट गर्नु, सब्सक्राइब गर्नु है।
कमेन्ट सब्सक्राइब गर्नु।
यो जङ्गलमा
यति गरे भने एक लौरो बम खाइन्छ मेरो हातबाट। तर मैले मान्छे कुट्दिनँ, चिन्ता नगर। हरिण हरिण
ए बाहिर ल
ओइ मैले किन रोक्नु हो भनेर
बच्चा भाग्न सुरु गरिसक्यो।
चलाक हुन्छ नि यिनीहरू चाहिँ।
ए यिनीहरू त
कति कति यार
सुईको मात्र पाउनुपर्छ, यति हाई स्पिड हान्छन्।
हामी लाइभ देखियो नि त।
कतै जङ्गल पनि छ कतै पनि
अस्ति हामीले परबाट हेरेको, आज नजिकैबाट त्यो रहेछ यार जङ्गलमा
सब साइड लाग्न सुरु गरिसक्यो।
बच्चाहरू सानो सानो
हरिणले हगेको ऊ।
हुन्छ।
त्यो हरिणै कराएको
अब बाटो त बन्द छ त,
त्यो म निकालिहाल्छु नि।
बन्दै गरे हो कि बन्द भयो हो? त्यहाँ मेजर सरले अब आफ्नो शक्ति प्रदर्शन गर्न लाग्नुभयो। खोल्ने र खोल्ने र
छ बाटो अगाडि
तान्नु न तान्नु। अनि ऊ बाटो कु बाटो कहाँ कहाँको बाटो जानुपर्ने भयो अब।
ल
जाउँ जाउँ बस्नु।
भाइ
धेरै रहेछ।
अस्ति जानुहुन्छ तिम्रो फेरि पहिलो दिने क्या
ए हो र, हामी कहाँ जाँदैछौँ?
पछाडि हुन्छ नि, पछाडिको दाना हो क्या,
पछाडिको दाना अनि अगाडिको दाना
पछाडिको दाना।
अनि अगाडि